विदेशको कल्पना गर्ने यहाँ हो, विदेशको कल्पना गर्ने भए विकासमा पनि विदेशको कल्पना गर्नु पर्यो। गणेश नेपालीहरू जस्ता दिन दहाडै आगो लगाएर मर्ने बनाए। अब यो सरकारले जनताको लागि काम गर्छ भनेर सोच्ने, यो पक्का पनि अब तपाई हामीले सोच्ने, तपाई हामीले हेर्दा, तपाईहरूले देख्दा छर्लङ्ग दिनको घाम जस्तै छ भने यसको बदलामा को आउने? यसको बदलामा हामी आउने। यो गणेश नेपालीको कुरो गर्दै गर्दा र उज्यालो नेपालको, किन उज्यालो नेपाल पार्टी नै हामीलाई चाहियो भनेर भन्दा यसका दुईटा चिजहरू छन्। विगतका राजनीतिक पार्टीहरूले गरेका उपद्रव, उनीहरूले गरेका भ्रष्टाचार, अन्याय, अत्याचार, नातावाद, कृपावाद, यी सबै देखेर जनताहरू वाक्क भए। जनताहरू वाक्क भएर जब बेला बेलामा काङ्ग्रेसले गरेन, त्योपछि कम्युनिस्ट चाहियो, एमाले चाहियो, एमाले गरेन, त्योपछि को चाहियो, फेरि माओवादी चाहियो, त्योपछि को चाहियो भन्दै जेएनजीको आन्दोलनसम्म आयो। र मैले यसलाई क्रान्ति भन्दिनँ। यो जुन किसिमले आएको छ साथीहरू, त्यो निर्ममतापूर्वक भन्नुपर्छ। यो जसरी एल्गोरिदमबाट आएको छ यो त्यसरी जाने हो। तपाईँहरूले देखिहाल्नुभयो उहाँहरूको गतिविधि, व्यवहार एउटा सामन्तीको भन्दा कम छैन। किनभने एउटा पठाओ राइडर पार्किङमा राख्दा व्हिल लगाएर 10,000देखि 50,000सम्म तिर्नुपर्ने, यो कुन राष्ट्रमा छ? यो विदेशको कल्पना यहाँ गरेर हुन्छ? विदेशको कल्पना गर्ने यहाँ हो, विदेशको कल्पना गर्ने भए विकासमा पनि विदेशको कल्पना गर्नु पर्यो। अनि राज्यलाई पैसा उठाउनु छ भन्दैमा मजदुर किसान सबैलाई मारेर तिनीहरूलाई चाहिँ अन्याय अत्याचारमा पारेर अनि राज्यको ढुकुटी भर्ने, अरू ठाउँ पाएन। र यस्तै कारणले गर्दाखेरि अब यो सरकारको दुई विकेट गइसक्यो। एक विकेट सुकुम्बासीलाई रातारात लखेट्यो, त्यहीँ गयो। अर्को विकेट गणेश नेपालीहरू जस्ता दिन दहाडै आगो लगाएर मर्ने बनायो। अब यो सरकारले जनताको लागि काम गर्छ भनेर सोच्ने, यो पक्का पनि अब तपाई हामीले सोच्ने, तपाई हामीले हेर्दा, तपाईहरूले देख्दा छर्लङ्ग दिनको घाम जस्तै छ भने यसको बदलामा को आउने? यसको बदलामा हामी आउने।